हाम्रो यो निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याब्सन मोरङले विशेष गरी खेलाडी, विद्यार्थी खेलाडीहरूलाई चाहिँ अत्यन्तै महत्त्वपूर्ण प्लेटफर्म यो चाहिँ हाम्रो विक्रम सम्वत 2063देखि प्रथम संस्करण प्याब्सन स्पोर्ट मिट जो सञ्चालन सुरु गरेका थियो र आज 14औँ संस्करणमा आइपुग्दा बिचमा केही संस्करणहरू कोभिड-19को कारणले स्थगन भए पनि आइपुग्दा यो सिङ्गो मोरङ जिल्लाभरिका सम्पूर्ण माध्यमिक तहमा अध्ययनरत विद्यार्थीहरूका लागि निकै ठुलो खेलकुदको चाहिँ एउटा महोत्सव, एउटा कुम्भ मेला नै हो यो। विशेष गरी हामीले अहिले कक्षा 11-12 तर्फ boys volleyball, football, table tennis, basketball, marathon चाहिँ सञ्चालन गरिरहेका छौँ। त्यसै गरी यो 2081 मा सञ्चालन गरेको यो स्पोर्ट मिटमा चाहिँ 100 meter race, 200 meter race, 800 meter race र 1500 मिटर रेस बोइज र गर्ल्स दुवैतर्फ सञ्चालन हुनेछ र 100 इन्टु 4 र 400 इन्टु 4 बोइज र गर्ल्स नै रिले रेस हुनेछ भने long jump, high jump, triple jump, shot put, javelin throw र विशेष गरी भलिबल र टेबल टेनिस बोइज र गर्ल्सतर्फ कक्षा 10सम्म सञ्चालन हुनेछ र 17वटा जो पालिका प्याप्सनबाट चाहिँ एक एकवटा टिम फुटबलतर्फ अन्डर 15, 15 वर्षभन्दा मुनिका चाहिँ बोइजतर्फको खेल छनौट भएर यही मिति 2081 साल माघ 18 गते हाम्रो चाहिँ यो विराटनगरमा शहीद रङ्गशालामा हाम्रो चाहिँ कोशी प्रदेशका माननीय मुख्य सरी सामाजिक विकास मन्त्री पाँचकर्ण राईज्यूको प्रमुख आतिथ्यतामा चाहिँ उद्घाटन हुन गइरहेको छ। र यसले खेलाडीहरूमा रहेको सम्पूर्ण क्षमता, खेलाडीहरूमा रहेका चाहिँ हाम्रो मफसलसम्ममा लुकेर रहेका चाहिँ खेलाडीहरूलाई चाहिँ आफ्नो खेल प्रदर्शन गर्ने महत्त्वपूर्ण प्लेटफर्मको रूपमा यो प्याब्सन स्पोर्ट मिट रहेको छ। र यसपटक चाहिँ हामीसँग 210 बढी प्याब्सन आबद्ध विद्यालयहरूका विद्यार्थीहरू झन्डै 3000 भन्दा बढी खेलाडी विद्यार्थीहरूको यहाँ जमघट रहनेछ र धेरै विशिष्ट पाहुनाहरू र हाम्रो चाहिँ सबै विद्यालयका विद्यार्थी अभिभावकहरूले चाहिँ यो खेललाई प्रत्यक्ष अवलोकन गर्नुहुनेछ र सिङ्गो मोरङ जिल्लाको गौरवको रूपमा चाहिँ यो प्याब्सन स्पोर्ट मिट 2081 रहेको कुरामा जानकारी गराउन चाहन्छु।
लागत कति जति लाग्नेछ?
यसमा विशेष गरी हामीले अहिले अनुमानित 15 लाख लागतमा यसलाई सम्पन्न गर्ने गरेको जो तयारी गरेका छौँ, यसमा केही लागत चाहिँ विद्यालयहरूको एन्ट्री शुल्कबाट र केही चाहिँ प्याप्सनको आन्तरिक स्रोतबाट व्यवस्थापन गर्ने गरी जो तयारी गरिएको छ। र यसमा हामीले विशेष गरी यो खेल सञ्चालन गरिरहँदा हाम्रो चाहिँ फुटबलतर्फ, भलिबलतर्फ, बास्केटबल, टिटी र फिल्ड एन्ड ट्र्याक तर्फ चाहिँ प्राविधिकहरूलाई हामीले अलिकति व्यवस्थापन यसमा लागत त्यहाँ लाग्नेछ उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि। त्यसै गरी अनि सिल, मेडल, ट्रफी, त्यस्तै गरी चाहिँ अनि खेल मैदानको व्यवस्थापन लगायतमा चाहिँ यो लागत चाहिँ त्यहाँ खर्च हुनेछ भने यसको तयारीको रूपमा आज मिति 2081 साल माघ 15 गते हामीले चाहिँ विशेष यो शनिश्चरीमा स्थान विराटनगरबाट हाम्रो चाहिँ रङ्गशालासम्म चाहिँ सयौँ विद्यार्थीहरूको सहभागितामा प्याप्सनका विशिष्ट लिडरहरूको अगुवाईमा चाहिँ पञ्चेबाजासहित प्रमोसन र्याली गरेर प्याब्सन स्पोर्ट मिट 2081 को चाहिँ एउटा सन्देश हामीले दिएका छौँ। र त्यसपछि अहिले आज प्याब्सन मोरङमा आएर पत्रकार सम्मेलन मार्फत सम्पूर्ण पत्रकार मित्रहरूलाई बोलाएर यसको जानकारी गराएका छौँ। र अब सम्पूर्ण तयारी लगभग हाम्रो पुरा भइसकेको छ। विभिन्न विभागहरू, विभिन्न खेलका खेल संयोजकहरू, त्यसै गरी हाम्रो चाहिँ व्यवस्थापनका पनि विभिन्न पक्षपाटामा विभागहरू बनाएर लगभग हामी खेलका सबै खेलका चाहिँ हाम्रो टिम इभेन्टका टाइसिटहरू सबै कम्प्लिट भइसकेको छ र मानव संसाधन समितिले व्यक्तिगत खेलका सबै इभेन्टहरूको चाहिँ प्लानिङ गरिराख्नु भएको छ र लगभग पत्रचार लगायतका सम्पूर्ण तयारी पुरा भइसकेको म जानकारी गराउन चाहन्छु। विशेष गरी प्याब्सन मोरङले जुन हाम्रो चाहिँ एउटा वार्षिक रूपमा क्यालेन्डरै बनाएर हाम्रो अतिरिक्त क्रियाकलाप लगायत अन्य विभिन्न गतिविधिहरू गर्दछ, त्यसमध्ये चाहिँ एउटा चाहिँ राष्ट्रिय स्तरसम्म जाने एउटा नृत्य प्रतियोगिता, त्यसै गरी चाहिँ चित्रकला प्रतियोगिता, त्यसै गरी हिज्जे प्रतियोगिता, चाहिँ जो सञ्चालन गर्छ र यो स्पोर्ट मिट 2081सम्म 14औँ संस्करणसम्म आइपुग्दा यो खेलकुद प्रतियोगिता हो। र पुरस्कार राशिको जो कुरा गर्ने हो भने हामीले नृत्य प्रतियोगिता यहाँदेखि राष्ट्रिय स्तरसम्म जाने प्रतियोगिता भएको कारणले त्यहाँ चाहिँ नगद पुरस्कार सहित सिल्ड मेडल ट्रफीको जो व्यवस्था गरिएको छ, चित्रकला अनि हिज्जे लगायतका प्रतियोगितामा। र यो स्पोर्ट मिट चाहिँ विशेष गरी यो अलिकति खर्चिलो, महँगो पनि र खेलाडी यहाँ जमघट गराउन पनि हाम्रो चाहिँ मिक्लाजुङदेखि रतुवामादेखि टाढा टाढाका पालिकाहरू सम्मले यहाँसम्म जो आइपुग्दाको लागत, यी सबै कुरालाई मध्यनजर गरेर हामीले विशेष गरी जुन खेलाडीहरूलाई चाहिँ अहिले सिल मेडल प्रमाणपत्र को चाहिँ राम्रो जो व्यवस्था चाहिँ गरेको अवस्था छ र विशेष गरी प्राविधिक तर्फको र व्यवस्थापकीय तर्फको खर्च अलिकति महँगो हुने हुनाले यसमा चाहिँ हामीले मेडल ट्रफी सिल्ड बाहेक नगद पुरस्कारको चाहिँ व्यवस्था गरिएको छैन। तर आगामी संस्करणहरूमा यसलाई पनि अझै थप गरेर जुन लाने तयारी रहेको कुरामा जानकारी गराउन चाहन्छु।
आय चाहिँ तपाईँहरूको कसरी 15 लाखसम्मको चाहिँ गर्नुहुन्छ? यो आफै प्याब्सनको मोरङको आफ्नै आय हो कि यो सङ्कलित आय छ, कसरी तयारी गर्नुहुन्छ?
धन्यवाद। यसमा चाहिँ विशेष गरी हामीले अहिले जम्मा हामीले सञ्चालन गर्ने चाहिँ एउटा चाहिँ टिम इभेन्ट छ, त्यसमा चाहिँ फुटबल, भलिबल, बास्केटबल लगायत टिटी लगायतको टिम इभेन्ट रहेको छ भने अर्को चाहिँ व्यक्तिगत खेलहरू विशेष गरी race 100 meter, 200 meter, 400 meter, high jump, long jump, triple jump, field र ट्र्याकको जो खेलहरूमा चाहिँ टिम इभेन्टलाई एउटा छुट्टै रजिस्ट्रेसन, त्यसै गरी व्यक्तिगत खेललाई छुट्टै रजिस्ट्रेसन र विद्यालय रजिस्ट्रेसन गरी चाहिँ विद्यालयबाट केही शुल्कहरू हामीले चाहिँ सङ्कलन गर्ने गरी व्यवस्थापन गरिएको छ भने र प्रत्येक वर्ष हामीले 15 लाख जति जो लागतमा यो सम्पन्न भइरहँदा यो अनुमानित लागत हो, त्यसमा लगभग 6 लाख 7 लाख जतिको चाहिँ लागत चाहिँ झन्डै आधी जति लागत चाहिँ प्याब्सन मोरङले आफ्नो आन्तरिक स्रोतबाट व्यवस्थापन गर्ने गरी गरिएको बेहोरा अनुरोध गर्दछु। अहिले हामीले चाहिँ झन्डै 50% भनेर मैले भनिरहँदाखेरि विशेष अब यसमा चाहिँ टिम इभेन्टलाई हामीले 3000देखि 5000सम्म जो इन्ट्री लिएका छौँ, त्यसै गरी विद्यालय इन्ट्री 1500 गरेपछि अनि व्यक्तिगत खेल चाहिँ 500 700 खेलै पछिको चाहिँ इन्ट्री यहाँ रहनेछ। त्यसरी लगभग चाहिँ 6 लाख 7 लाख जस्तो पैसा चाहिँ हाम्रो चाहिँ रजिस्ट्रेसनबाट सङ्कलन हुन्छ। अरू 6-7 लाख जस्तो पैसा चाहिँ हामीले आन्तरिक स्रोतबाट व्यवस्थापन गरेर यसलाई सम्पन्न गर्नुपर्ने हुन्छ। प्याब्सन स्पोर्ट मिट 2081 चाहिँ सिङ्गो एउटा चाहिँ मोरङ जिल्लाको निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याब्सन अन्तर्गतका विद्यालयहरूको मात्रै नभएर सिङ्गो जिल्लाको एउटा गौरवको विषय रहेकोले प्रत्यक्ष अप्रत्यक्ष रूपमा अहिले चाहिँ विशेष गरी यो खेललाई अवलोकन चाहिँ गर्नको लागि विभिन्न चाहिँ सञ्चार माध्यम मार्फत यो मार्फत तपाईँहरूले जो जानकारी चाहिँ लिइरहँदा पनि सम्पूर्ण विशिष्ट पाहुनाहरूलाई हाम्रो यो उद्घाटन सत्रको कार्यक्रममा आएर हाम्रो खेलको शोभा बढाइदिनु हुन म अनुरोध गर्दछु र सम्पूर्ण विद्यालयका प्रिन्सिपलहरू, शिक्षकहरू, अभिभावकहरू, विद्यार्थीहरू र सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई र दर्शक महानुभावहरूलाई चाहिँ यो प्याब्सन मोरङको मात्रै नभएर मोरङ जिल्लाकै र सिङ्गो कोशी प्रदेशकै यो गौरवको चाहिँ एउटा विषय यो प्याब्सन स्पोर्ट मिट 2081 भएकोले हाम्रो खेल अवलोकनको लागि सम्पूर्ण महानुभावहरूलाई म हार्दिक निमन्त्रणा गर्दछु।